घाँस खेती गरेर आम्दानी गर्न सकिन्छ? नमस्कार, म उषा तामाङ। आज म यही विषयमा कुराकानी गर्दैछु। नेपालका विभिन्न क्षेत्रमा घाँस खेती व्यावसायिक रूपमा हुन थालेको छ। घाँस खेतीबाट कति आम्दानी गर्न सकिएला र यसको बजार के छ त? यसै विषयमा कुराकानी गर्नको लागि आज सीआईएनको स्टुडियोमा आउनु भएको छ पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर सुरज गुरुङ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
घाँस खेतीकै बारेमा कुरा गरौँ।
एकदमै।
नेपालमा व्यावसायिक रूपमा घाँस खेती हुन थालेको कति जति भयो होला?
व्यावसायिक रूपमा घाँस खेती हुन थालेको चाहिँ दुई दशक जति यता चाहिँ अलिकति घाँसको व्यावसायिकता चाहिँ बढ्दै गएको देखिन्छ। तर यो हाम्रो चाहिँ घाँस खेतीमा चाहिँ नयाँ आयाम आएको चाहिँ धेरै लामो समयदेखि, जबदेखि यो जर्सी गाई नेपालमा भित्र्यो, जबदेखि व्यावसायिकता प्रवेश गर्यो तबदेखि नै यो घाँस खेती चाहिँ बढ्दो रूपमा रहेको छ। र हाल चाहिँ व्यावसायिक गाई भैँसी पालन अथवा पशुपालन बढेसँगै त अहिले त एकदम व्यावसायिक रूपमा घाँस खेतीहरू पशुपालन गर्ने किसानहरूले पनि र पशुपालन नगर्ने र घाँस खेती मात्र गर्ने किसानहरू पनि बढ्दो सङ्ख्यामा चाहिँ हुनुहुन्छ।
यसो सुन्दाखेरि चाहिँ नि व्यावसायिक फलफुल खेती हुन्छ, तरकारी खेती हुन्छ, होइन, अन्न खेती हुन्छ, अरू नगदे बाली खेती हुन्छ, घाँस पनि व्यावसायिक हुन्छ र भन्ने पनि प्रश्न होला।
एकदमै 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 राम्रो तपाईँले जिज्ञासा राख्नुभयो। पक्कै पनि यो अन्य खेती जस्तै घाँस खेती पनि एकदम फस्टाउँदो रूपमा रहेको छ। मैले अघि नै पनि भने। यो चाहिँ जस्तो केही किसानहरू अहिले यस्तो पनि हुनुहुन्छ कि जसले जईको बिउ मात्र उत्पादन गर्नुहुन्छ, जसले टियोसेन्टीको बिउ मात्रै उत्पादन गर्नुहुन्छ, जसले चाहिँ हरियो घाँस उत्पादन गर्नुहुन्छ र हरियो घाँस चाहिँ व्यावसायिक ठुला फार्महरूमा चाहिँ केजीको रूपमा बेच्नुहुन्छ। अथवा केही किसानहरू यस्तो पनि हुनुहुन्छ जसले चाहिँ जस्तो मकै घाँस, टियोसेन्टी घाँसहरूलाई चाहिँ त्यसलाई चाहिँ संरक्षण गरेर जुन हामीले साइलेज भन्छौँ त्यसको रूपमा प्याकिङ गरेर 30 केजी, 50 केजी, 100 केजीको प्याकेजिङ गरेर व्यावसायिक पशुपालन हुने क्षेत्रहरूमा चाहिँ दैनिक रूपमा बिक्री वितरण गर्नुभएको छ। त्यो बाहेक
अलिकति बढी चाहिँ नि यस्तो खालको घाँस खेती चितवनतिर चाहिँ अलिक बढी मैले सुनेको, जिल्लागत हिसाबले त्यस्तो भन्न सकिन्छ?
अवश्य पनि अब ठ्याक्कै हामीसित अहिले यही भन्ने डेटा नभए तापनि पशुपालन बढी हुने क्षेत्रहरू जस्तो चितवन, धादिङ, मकवानपुर, काभ्रे, ललितपुर, नुवाकोट यस्ता जिल्लाहरूमा चाहिँ घाँस खेती चाहिँ अवश्य पनि बढेको चाहिँ भन्न सकिन्छ।
यही भन्ने त छैन। अब काउली बेच्ने हो भनेदेखि पनि त्यसलाई पनि विभिन्न खालको चरणबद्ध रूपमा स्याहार सुसार अनेक चाहिन्छ है।
एकदमै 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 एकदमै
एउटा काउलीको मात्रै उदाहरण दिँदा घाँसको सन्दर्भमा चाहिँ त्यस्तो के हुन्छ?
अवश्य पनि अन्य खेतीहरू जस्तै घाँस लाउने पनि सिजन हुन्छ, हिउँद सिजन, बर्खा सिजन हुन्छ र यसको चाहिँ कति समयमा यसलाई चाहिँ मलजल गर्ने, कति सिजनमा यसलाई यसको चाहिँ उत्पादन लिने भन्ने चाहिँ पक्कै पनि छ। जस्तै म एउटा उदाहरण दिन्छु, जुन चाहिँ हामीले जईको घाँस खेती गर्छौँ त्यो चाहिँ हामी असोजदेखि कार्तिक मङ्सिरसम्म यो चाहिँ लगाउँछौँ भने यसको चाहिँ 2 महिना जस्तोमा चाहिँ हामीले चाहिँ उत्पादन लिन्छौँ र प्रति हेक्टर 60 टनसम्म, 60 मेट्रिक टनसम्म हामीले चाहिँ उत्पादन लिएको रेकर्डहरू चाहिँ नेपालमा छ।
त्यो पनि चरणबद्ध है, काटेपछि नि आएको आएकै गर्छ नि त फेरि।
त्यो पनि चरणबद्ध, फेरि 2-3 पटक हामीले कट लिन सक्छौँ होइन। जस्तो काउली एकैचोटि निकाल्नुहुन्छ भने यो चाहिँ 2-3 पटक पनि सकियो होइन।
सक्यो।
त्यसै गरी मकै घाँस भयो, टियोसेन्टी, बाजरा होइन, बोडी, यी सबै घाँसहरूको चाहिँ आफ्ना चरणबद्ध छन्। जस्तो सिजन अनुसारका घाँसहरू चाहिँ उत्पादन गरेर त्यसलाई चाहिँ बिक्री वितरण गर्न सक्नुहुन्छ।
अब नेपालको त तिनवटा भेगलाई अलिकति बढी हामी त्यसै गरी नै विभाजन गरेका छौँ नि, पहाड, हिमाल, तराई भनेर होइन।
एकदमै एकदमै।
यो भौगोलिक अवस्थाका रूपमा हेर्दाखेरि चाहिँ घाँस खेतीबाट अलिकति उर्वर आम्दानी लिन सकिने त्यस्तो के छुट्याउन सकिन्छ अथवा उस्तै हो?
यो पक्कै पनि यी धेरै कुराले फरक पार्दछन्, जस्तो सामुद्रिक उचाइ, पानीको उपलब्धता होइन, आफ्नो भनौँ न माटोको उर्वरता, यी कुराहरूले चाहिँ र जात, घाँसको जात, जस्तो नेपाल सरकारले पनि केही घाँसका जातहरू जस्तो जईमा विभिन्न जातहरू चाहिँ सिफारिस गरेको छ। त्यो विभिन्न भनौँ न ठाउँहरूलाई हेरेर चाहिँ सिफारिस भएका छन्। ती सिफारिस गरिएका जातहरू प्रयोग गर्दाखेरि चाहिँ पक्कै पनि सबै ठाउँहरूमा हुन्छ।
तराई भेगको कुरा गरौँ। तराई भेगमा व्यावसायिक रूपमा घाँस खेती गर्ने किसानले कस्ता खालका घाँस लगाउन सक्छन्? त्यो चाहिँ फेरि वर्षीय बहुवर्षीयहरू पनि छ।
एकदमै।
पक्कै पनि अब जस्तो तराईमा चाहिँ अहिले विशेष गरी व्यावसायिकै हामीले हेर्ने हो भने जस्तो अहिले चितवनकै कुरो गर्दै हुनुहुन्थ्यो, चितवनमा चाहिँ जस्तो टियोसेन्टिका घाँसहरू, मकै घाँसहरू चाहिँ उत्पादन भएर त्यसलाई चाहिँ साइलेज बनाएर प्याकेजिङ गरेर बिक्री वितरण गरेको अवस्था छ। तथापि ती बाहेक अरू घाँसहरू पनि हुन्छन्, जस्तै जई हुन सक्ला होइन, बाजरा हुन सक्यो, त्यसै गरी बर्सिम हुन सक्यो, क्लोभर हुन सक्यो, डेस्मोडियम, स्टाइलो, नेपियरै भइहाल्यो होइन, यी घाँसहरू चाहिँ हुन्छ। त्यसै गरी डाले घाँसहरूमा जस्तो इपिल भयो, टाँकी भयो, कोइरालो, बडहर, यी घाँसहरू चाहिँ तराईहरूमा चाहिँ म्याक्सिमम् रूपमा हुन्छ भने पहाडी भेगहरूमा पनि यी घाँसहरू चाहिँ हुन्छ। र अलिकता उच्च पहाड अथवा मध्य पहाडको पनि अलिकता माथिल्लो भेगहरूमा चाहिँ यी घाँसहरू चाहिँ जाडो मौसममा राम्रोसित नफस्टाउने, तर केही घाँसहरू छन् जस्तै क्लोभर भयो, लुसन भयो, यी घाँसहरू उच्च भेगहरूमा पनि हुने गर्दछन्।
अब बाँझो जमिन राख्ने क्रम पछिल्लो समय बढ्दैछ होइन, चाहे त्यो उर्वर होस् या फेरि नहोस्।
एकदमै एकदमै
बाँझो जमिनमा घाँस खेती गरेर कमाउन सकिएला?
अवश्य पनि यो बाँझो जमिनलाई चाहिँ प्रयोग गरेर घाँस खेती गर्न सकियो भने पक्कै पनि पशुपालनमा चाहिँ एउटा नयाँ कोसे ढुङ्गा चाहिँ साबित हुन्छ। जसका लागि चाहिँ अब हामीले पुर्याउनु पर्ने भनेको घाँस खेती के हो, घाँस खेती कसरी गर्ने, कुन सिजनमा कुन घाँस गर्ने, कुन घाँसलाई कति पानी चाहिन्छ लगायतका प्राविधिक कुराहरूको ज्ञान राखियो भने अवश्य पनि सबै ठाउँमा गर्न सकिन्छ।
अब फेरि घाँस खेती त गरौँला, गाउँमा त कसैको पनि पशुपन्छी नै छैन, त्यसो हो भनेदेखि कहाँ लगेर बेच्ने भन्ने पनि आउला क्या हाम्रो इन्टरभ्यू सुन्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि।
अवश्य
त्यसो हो भनेदेखि चाहिँ नेपालमै आन्तरिक खपत कस्तो छ, अनि फेरि हामी विश्व बजारको पनि कुरा गरौँला।
अवश्य पनि हाम्रो विभिन्न तथ्याङ्कहरूले के देखाउँछ भन्दाखेरि हामी चाहिँ झन्डै झन्डै 20 देखि 30% चाहिँ हामी चाहिँ आहारामा चाहिँ जहिले पनि कमी छ, हाम्रो पशु अनुसारको आहारा चाहिँ कमी छ, दिन सकेको छैनौँ।
दिन सकेका छैनौँ,
तर हामी चाहिँ उच्च मानका पशुहरू पालन गर्दैछौँ अहिले, जस्तो धेरै उत्पादन हुने जस्तो जर्सी, होलस्टेन जातका गाईहरू, बोयर जातका बाख्राहरू, जसलाई चाहिँ सन्तुलित आहारा, उच्च पोषणयुक्त आहारा चाहिन्छ, त्यो चाहिँ हामीले पुर्याउन सकेका छैनौँ।
धेरै खान पर्ने अथवा पौष्टिक आहार चाहिने बोकाहरू।
घाँस पुर्याउन सकेका छौँ तर सन्तुलित आहारा पुर्याउन सकेका छैनौँ होइन। घाँसैमा पनि हामी चाहिँ कमी छ भनिसकेपछि आहारामा पक्कै पनि कमी छ। त्यही भएर नेपालको मार्केट, नेपालमा पनि यसको सम्भावना छ। जस्तो तपाईँले भन्नुभयो गाउँमा उत्पादन गर्नुहोला तर त्यसको बजार नपाइएला भन्ने, त्यो चाहिँ सम्भाव्यता अध्ययन गरेर आफूले घाँस खेती गर्नु पर्यो। जस्तो भन्नुहोस् अहिले चाहिँ यी काठमाडौँ वरिपरिका भेगहरू, त्यसै गरी पोखरा वरिपरिका भेगहरू जहाँ चाहिँ बजारी सहरीकरण हुँदैछ त्यसका आसपासमा पशुपालन बढ्दो छ भने गाउँघरमा घट्दो छ। त्यो सँगसँगै रहेका ग्रामीण भेगका किसानहरूले घाँस उत्पादन गरेर ती सहरका आसपासमा पशुपालन गर्नुभएका पशुपालक कृषकहरूलाई चाहिँ बेच्न सक्नुहुन्छ। उदाहरणको लागि हेर्ने हो भने जस्तो यहाँ काठमाडौँमा पशुपालन गर्ने किसानहरूले सर्लाही, चितवन, नवलपरासी लगायतका जिल्लाहरूबाट साइलेज, पराल, हेलेज, टोटल मिक्स रासनहरू चाहिँ खरिद गरेर यहाँ पशुपालन गरिराख्नु भएको छ। यो सँगसँगै विगत केही समयदेखि चाहिँ नेपालबाट विदेशमा पनि विशेष गरी तिब्बती क्षेत्रहरूमा चाहिँ साइलेजको चाहिँ निर्यात भएको छ र अब थप चाहिँ हुने प्रक्रियामा छ भनिसकेपछि बजारीकरण चाहिँ बढ्दो छ। अन्तर्राष्ट्रिय बजारहरूमा पनि घाँसको माग चाहिँ बढेको छ र आन्तरिक बजारमै पनि यसको खपत राम्रो भएको हुनाले घाँस खेती अवश्य पनि राम्रो हुन्छ।
अब बिचमा अहिले हुन त त्यो प्रक्रिया बढ्दैछ अगाडि होइन, चाइनामा घाँस निर्यात गर्ने भन्ने कुराहरू आएको थियो है, अनि त्यसमा चाहिँ धेरैजनाले चाहिँ नेपालमै घाँस पुगिराखेको छैन, के को चाइना निर्यात गर्ने भन्ने लगायतका कुराहरू पनि आइरहेका थियो। यस विषयमा छोटो भनिदिनुहोस् न, यो त फेरि घाँसको बजारसँग पनि सम्बन्धित भयो नि त।
अवश्य पनि मैले अघि नै पनि भनिहालेँ, हाम्रो घाँसको माग चाहिँ नेपालमै हाम्रै आन्तरिक बजारमा पनि बढ्दो छ। पशुपालन र उच्च मानका पशुहरू हामीले पालन गरेका छौँ। घाँसको माग नेपालमै पनि बढ्दो छ र राम्रो छ र बिक्री भइराखेको पनि अवस्था छ र केही मात्रामा चाहिँ हाम्रो चाइनाको केही क्षेत्रहरूमा चाहिँ साइलेज चाहिँ निर्यात भएको थियो र अब हुने प्रक्रियामा पनि छ।
अब यो घाँस जसले खेती गर्न चाहनु भएको छ व्यावसायिक रूपमा घाँस किसान बन्ने सोचमा कोही हुनुहुन्छ भने उहाँहरूको लागि तपाईँको टिप्स के हुन्छ?
पक्कै पनि मेरो तर्फबाट चाहिँ घाँस खेती गर्न चाहने किसानहरूलाई चाहिँ बाँझो जमिनलाई उर्वर शक्ति बढाएर घाँस खेती चाहिँ गर्न सकिन्छ र घाँस खेतीबाट पनि फेरि उर्वर शक्ति चाहिँ बढ्छ। जस्तो कोसे घाँसहरू गऱ्यौँ भने उर्वर शक्ति बढ्दै जान्छ, किन भन्दा त्यसले चाहिँ जमिनमा नाइट्रोजन भन्ने तत्त्वलाई चाहिँ शोषण गर्छ र त्यसको उर्वरापन चाहिँ बढाउँदै जान्छ। त्यसैले हामीले चाहिँ विशेष प्राविधिकको निगरानीमा, विशेष प्राविधिकको सहयोगमा किसानले चाहिँ कुन घाँस लगाउने, कुन घाँस सिफारिस गरिएका छन्, कुन घाँसको उत्पादकत्व कति छ, कुन घाँस कुन महिनामा लगाउने, कुन घाँसलाई मलजल कसरी गर्ने, त्यसको कटिङ कसरी लिने, त्यसको प्याकेजिङ कसरी गर्ने, त्यसको बजार कहाँ कहाँ छ, यी कुराहरूको सम्भाव्य अध्ययन सबै सम्पूर्ण अध्ययनहरू पश्चात चाहिँ घाँस खेती गर्नुभयो भने पक्कै पनि यसमा चाहिँ नराम्रो चाहिँ छैन।
यो घाँस व्यावसायिक घाँस खेतीलाई चाहिँ तीन तहको सरकारले कसरी सहयोग गरिरहेको छ त?
पक्कै पनि यसमा चाहिँ तिनै तहको चाहिँ अहिले चाहिँ यसमा चाहिँ जोड रहेको छ, हरियो घाँसमा आधारित पशुपालन गर्नुपर्छ भनेर। त्यसका लागि चाहिँ सङ्घीय सरकारले नीति नियमहरू तयार गरिदिएको छ र गर्ने क्रममा पनि छ र वैदेशिक विदेशमा अन्तर्राष्ट्रिय बजारमा यो निर्यातको लागि सहजीकरण गर्ने काम चाहिँ सङ्घीय सरकारबाट भइरहेको छ भने त्यसलाई चाहिँ अनुसरण गरेर स्थानीय तहसम्म पुग्नको लागि चाहिँ प्रदेश सरकारले अहम भूमिका खेल्दै आएको छ। साथसाथमा स्थानीय तह र प्रदेश सरकार दुवैले कतिपय ठाउँमा निःशुल्क रूपमा, कतिपय ठाउँमा सशुल्क रूपमा घाँस खेती घाँसको बिउहरू वितरण गर्ने, नर्सरीहरू स्थापनामा सहयोग गर्ने,
सर्लाहीमा त तपाईँहरूको कार्यालय नै छ नि।
त्यसै गरी बिउ बिजनहरू उत्पादन गर्नको लागि कन्ट्र्याक्ट फार्मिङहरू गराउने, त्यसै गरी बजारीकरणको लागि एउटा हाट बजारहरू जस्तो को चाहिँ प्रबन्ध गर्ने, यी कुराहरू चाहिँ प्रदेश सरकार, स्थानीय सरकार, तह र सङ्घीय सरकार तिनै तह मिलेर चाहिँ समन्वयमा चाहिँ यी कार्यहरू भइरहेका छन्।
जानकारीको लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।